2075-76 को राजस्व र व्ययको अनुवार्षिक
सरकारले आगामी आर्थिक वर्ष 2075-76 को बजेट प्रस्तुत गरेको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आगामी आर्थिक वर्ष 2075-76 का लागि 13 खर्ब 15 अर्बको आय व्ययको विवरण सहितको बजेट संघीय संसदको संयुक्त बैठकमा प्रस्तुत गर्नुभएको हो। बजेटले राजस्वबाट 8 खर्ब र वैदेशिक ऋणबाट 2 खर्ब 2 अर्ब उठाउने लक्ष्य लिएको छ। अर्थमन्त्री खतिवड़ाले चालु आर्थिक वर्षको बजेटको आकारमा 37 अर्ब रुपियाँ बढाएर ल्याउनु भएको हो। चालु आर्थिक वर्षको बजेटको आकार 12 खर्ब 78 अर्ब रहेको थियो। उहाँले समाजवाद उन्मुख उद्देश्य सहित बजेट ल्याइएको बताउनुभयो।
प्रतिनिधि सभाका सम्माननीय सभामुख महोदय, राष्ट्रिय सभाका सम्माननीय अध्यक्ष महोदय, नेपाल सरकारको अर्थमन्त्रीको हैसियतले यस सम्मानित सदन समक्ष आगामी आर्थिक वर्ष 2075-76 को बजेट प्रस्तुत गर्न पाउँदा अत्यन्त गौरवान्वित भएको छु। यस अवसरमा राजनीतिक परिवर्तनका लागि जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। त्यसैगरी राष्ट्रियता, स्वाधीनता, लोकतन्त्र, सामाजिक न्याय, समानता र समृद्धिको लागि सङ्घर्ष गर्नुहुने महान नेपाली नागरिक र त्यसको सबल एवं सक्षम नेतृत्व गर्नुहुने नेपाली राजनीतिका शिखर व्यक्तित्वप्रति हार्दिक सम्मान प्रकट गर्दछु। लामो सङ्घर्षपछि नेपाली जनताको चाहना अनुरूप सङ्घीय स्वरूपको समावेशी जनप्रतिनिधिमूलक राज्य प्रणाली स्थापना भएको छ। तिनै तहको निर्वाचनबाट लोकतान्त्रिक शासन प्रणाली संस्थागत भएको छ। यो मौलिक स्वरूपको राजनीतिक उपलब्धिसँगै जनताको भरपर्दो साथ र विश्वास पाएको वर्तमान सरकारलाई राज्यका सम्पूर्ण स्रोत र सामर्थ्यको सदुपयोग गरी विकास र समृद्धिको यात्रामा अविचलित रूपमा अघि बढ्न ठूलो प्रेरणा मिलेको छ। वर्तमान सरकार समृद्ध नेपाल, सुखी नेपाली बनाउने दीर्घकालीन उद्देश्य अनुरूप आर्थिक सामाजिक विकासको मौलिक ढाँचामा अघि बढिरहेको छ। प्रति व्यक्ति आयको वृद्धिले मात्र न्यायोचित विकास सम्भव हुँदैन, न त सीमित आयको वितरणबाट नै समृद्धिमा पुग्न सकिन्छ। त्यसैले उच्च आर्थिक वृद्धिसँगै त्यसको न्यायपूर्ण वितरणबाट मात्र सर्वाङ्गीण विकास हासिल गर्न सकिने यस सरकारको मान्यता रहेको छ। सबै नागरिकका लागि मर्यादित काम, न्यूनतम खाद्य सुरक्षा, आधारभूत स्वास्थ्य शिक्षाको सुविधा, स्वच्छ खानेपानी र सुरक्षित आवास जस्ता अत्यावश्यक आवश्यकताहरूको परिपूर्ति नै हाम्रो समाजवादतर्फको यात्राको प्रस्थान बिन्दु हुनेछ। आगामी आर्थिक वर्षको बजेट तर्जुमा गर्दा मैले नेपालको संविधान विनियोजन विधेयक 2075 को सिद्धान्त र प्राथमिकता, नेपाल सरकारको नीति तथा कार्यक्रम, चालु आवधिक योजना, दिगो विकास लक्ष्य र सङ्घीय संसदका मान्य सदस्यज्यूहरूले दिनुभएका सुझावहरूलाई मार्गदर्शनको रूपमा लिएको छु।
बजेटमा भौतिक पूर्वाधार, ऊर्जा, सिँचाइ क्षेत्रलाई विशेष प्राथमिकता दिइएको छ। अर्थमन्त्री खतिवड़ाले रोजगारी समस्या समाधान गर्न प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालनका लागि आवश्यक बजेटको व्यवस्था गरिएको बताउनुभयो। बजेटले सबै विद्यालयहरूमा इन्टरनेट सेवा उपलब्ध गराउने व्यवस्था पनि गरेको छ। अर्थमन्त्री खतिवड़ाले 2 वर्षभित्र साक्षर नेपाल घोषणा गर्ने लक्ष्य बजेटले लिएको पनि स्पष्ट पार्नुभयो। बजेटले कर्मचारीको महँगी भत्ता 2000 बढाएको छ। अर्थमन्त्री खतिवड़ाले तलब सुविधा पुनरावलोकनका लागि तत्काल आयोग गठन गर्ने व्यवस्था गरिएको पनि जानकारी दिनुभयो। त्यसैगरी निर्वाचन क्षेत्र कार्यक्रमका लागि 4 करोड बजेटको व्यवस्था गरिएको छ। निर्वाचन क्षेत्रको नाममा सो बजेट दिइएको हो। 3 वर्षभित्र सक्ने गरी 5वटा आयोजनामा खर्च गर्न सो बजेटको व्यवस्था गरिएको अर्थमन्त्री खतिवड़ाले स्पष्ट पार्नुभयो।
बजेट विनियोजन गर्दा संवैधानिक व्यवस्था अनुरूप सङ्घबाट कार्यान्वयन हुने कार्यक्रमहरूको लागि मात्र शीर्षकगत बजेट विनियोजन गर्ने र प्रदेश र स्थानीय तहको अधिकार क्षेत्रमा रहेका निर्माणाधीन र सम्पन्न हुने चरणमा रहेका उच्च प्रविधियुक्त आयोजनाहरू सङ्घले नै सम्पन्न गर्ने गरी पछि हस्तान्तरण गर्ने व्यवस्था गरेको छु। त्यस्तै प्रदेश र स्थानीय तहले समानीकरण अनुदान, राजस्व बाँडफाँड र आफ्नै स्रोतबाट सञ्चालन गर्ने नयाँ आयोजनाहरूमा सङ्घले बजेट विनियोजन नगर्ने, हाल सङ्घबाट सञ्चालित तर प्रदेश र स्थानीय तहले प्राविधिक र वित्तीय रूपमा सञ्चालन गर्न सक्ने आयोजनाहरू आगामी वर्षहरूमा क्रमशः हस्तान्तरण गर्दै जाने व्यवस्था गरेको छु। प्रदेश र स्थानीय तहको शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता मानव विकास सूचकाङ्क, पूर्वाधार, खर्चको आवश्यकता, राजस्व क्षमता तथा ती तहहरूमा रहेका आर्थिक, सामाजिक तथा अन्य विभेद समेतका आधारमा प्रदेश र स्थानीय तहलाई वित्तीय समानीकरण अनुदान उपलब्ध गराएको छु। यस्तो अनुदान बापत रु 1 खर्ब 35 अर्ब 50 करोड 73 लाख विनियोजन गरेको छु। प्रदेश र स्थानीय तहको जनसङ्ख्या, क्षेत्रफल, मानव विकास सूचकाङ्क, पूर्वाधार एवं खर्चको आवश्यकतालाई आधार लिई मूल्य वृद्धि कर र आन्तरिक उत्पादनबाट सङ्कलन हुने अन्तशुल्कको रकममध्ये प्रदेश र स्थानीय तहमा रु 1 खर्ब 14 अर्ब 24 करोड बाँडफाँड हुने प्रक्षेपण गरेको छु। सशर्त अनुदानतर्फ प्रदेशलाई रु 63 अर्ब 13 करोड 55 लाख र स्थानीयलाई 1 खर्ब 9 अर्ब 84 करोड र 56 लाख विनियोजन गरेको छु। प्रदेश र स्थानीय तहले आफूले पहिचान गरी आफ्नो क्षेत्रमा सञ्चालन गर्ने आयोजनाहरूको लागि समपूरक अनुदान उपलब्ध गराउन प्रदेश वा स्थानीय तहलाई विशिष्ट प्रकृतिको कार्य गर्नको लागि समेत विशेष अनुदान उपलब्ध गराउन रु 20 अर्ब विनियोजन गरेको छु। अब म क्षेत्रगत कार्यक्रम तथा विनियोजन प्रस्तुत गर्न चाहन्छु। काम र रोजगारी। मुलुकभित्र थप रोजगारी सिर्जना गरी क्रमशः नेपालीलाई वैदेशिक रोजगारीमा जान नपर्ने अवस्था बनाउन प्रधानमन्त्री रोजगार कार्यक्रम सुरु गरिनेछ।
व्यवसाय, कृषि, सिँचाइ, खानेपानी, नदी नियन्त्रण, वन, पर्यटन, यातायात पूर्वाधार र यी तिनै तहका सरकारहरूका सार्वजनिक निर्माणका अन्य क्षेत्रहरूलाई यस कार्यक्रममा आबद्ध गरिनेछ। यस कार्यक्रमको लागि रु 3 अर्ब 10 करोड विनियोजन गरेको छु। सार्वजनिक विकास निर्माण कार्यमा सिर्जना हुने श्रमको क्षेत्रमा न्यूनतम रोजगारी प्रत्याभूति गर्न संसदको यसै अधिवेशनमा रोजगारी प्रत्याभूति विधेयक पेश गरिनेछ।
सरकारले आगामी आर्थिक वर्षमा सामाजिक सुरक्षा भत्ता वृद्धि नगर्ने भएको छ, तर 70 वर्ष नागेका नागरिकको 1 लाखसम्मको स्वास्थ्य बीमा शुल्क भने सरकारले तिर्ने नीति ल्याइएको छ। अर्थमन्त्री खतिवड़ाले सामाजिक सुरक्षा कार्यक्रमलाई योगदानमा आधारित बनाउँदै लैजाने प्रतिबद्धता व्यक्त गर्नुभयो। बजेटले पूर्वाधार विकास कार्यक्रम अन्तर्गत मदन भण्डारी राजमार्ग निर्माणका लागि 4 अर्ब 50 करोड बजेटको व्यवस्था गरेको छ। झापाको शान्तिनगरदेखि पाल्पा प्युठान हुँदै डडेलधुरासम्म जोड्ने यो राजमार्ग 1200 किलोमिटर लामो छ। अर्थमन्त्री खतिवड़ाले आयोजनाहरूको कार्यान्वयनका लागि अनुगमन गर्न प्रधानमन्त्रीकै अध्यक्षतामा आयोजना निर्देशक समिति गठन गर्ने व्यवस्था गरिएको पनि जानकारी दिनुभयो।
महिलाहरूबाट प्रवर्धन हुने साना व्यवसाय र स्वरोजगार कार्यक्रमको लागि पुँजी, सिप र उद्यमशीलता तालिम सुनिश्चित गरिनेछ। स्वदेशमा रोजगारीका पर्याप्त अवसर तथा छनौट उपलब्ध नभएसम्म अल्पकालीन रणनीतिको रूपमा वैदेशिक रोजगारीको अवसरको उपयोग गरिनेछ। अन्तर सरकारी श्रम सम्झौता गरी न्यूनतम सिप सिकेर मात्र वैदेशिक रोजगारीमा जान पाउने व्यवस्था गरिनेछ। प्रत्येक प्रदेशमा वैदेशिक रोजगार सेवा कार्यालय स्थापना गरी श्रम स्वीकृति सेवालाई सहज तुल्याइनेछ। विदेशबाट फर्केका युवाहरूको सिप प्रमाणीकरण गरी त्यस्ता युवालाई सम्बन्धित व्यवसाय सञ्चालन गर्न परियोजनामा आधारित रु 10 लाखसम्मको ऋण उपलब्ध गराउने व्यवस्था मिलाएको छु। त्यस्तो कर्जाको अनिवार्य सुरक्षण गराई व्यवसायको बिमा गर्ने व्यवस्था मिलाइनेछ। विप्रेषण आय ब्याङ्किङ प्रणालीबाट भित्राई त्यस्तो रकम उत्पादनमूलक लघु तथा साना उद्योग, पर्यटन, कृषि व्यवसाय र रोजगारीमूलक सेवा क्षेत्रमा लगानी गर्न प्रोत्साहित गरिनेछ। स्वास्थ्य सेवालाई सर्वसुलभ, भरपर्दो र गुणस्तरीय तुल्याइनेछ। आधारभूत स्वास्थ्यमा सबै नागरिकको पहुँच सुनिश्चित गर्न स्वास्थ्य बिमाको कार्यक्रम मुलुकभरि विस्तार गरिनेछ।
सरकारले स्वास्थ्य सेवा र शिक्षा सेवा कर खारेजको घोषणा गरेको छ। अर्थमन्त्री खतिवड़ाले बहुसंख्यक नागरिकको हितलाई ध्यानमा राखेर सरकारले स्वास्थ्य र शिक्षा क्षेत्रमा लगाइएको सेवा कर खारेज गरेको स्पष्ट पार्नुभयो। चुरोटमा स्वास्थ्य जोखिम कर लगाउने, महिलाहरूको उद्योगलाई 2 वर्ष आयकर छुट दिने व्यवस्था पनि बजेटमा गरिएको छ। मदन भण्डारी विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान स्थापना गर्ने, 7वटै प्रदेशबाट श्रम स्वीकृतिका लागि आवश्यक कार्यालयको व्यवस्था गर्ने पनि बजेटमा उल्लेख गरिएको अर्थमन्त्री खतिवड़ाले जानकारी दिनुभयो।
सरकारले निशुल्क उपलब्ध गराउने औषधि सबै स्वास्थ्य संस्थामा निरन्तर उपलब्ध हुने व्यवस्था गरिनेछ।